दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभाव, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी यति बेला गणतन्त्रवादीको जग हल्लिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह कहिले राजगद्दीमा बस्दैछन् त यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, खास गरी गणतन्त्रवादीकै नेताहरूले भ्रष्टाचारमा हालीमुहाली गरेपछि यति बेला निकै हङ्गामा नेपालमा मच्चिन लागेको छ र सदियौँदेखि गणतन्त्रवादीहरूले जनतालाई झुक्काएपछि यति बेला जनता पनि आदित भएर राजतन्त्रको पक्षमा सडकमा उत्रिन जनताहरू थालिसकेका छन्। यसबारे विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, शेरबहादुर देउवाका ज्योतिषीले चैत 15 गतेपछि केपी शर्मा ओली सरकारलाई महँगो गणतन्त्रको खड्को रहेको तथा खराब समय भएको बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको ज्योतिषका रूपमा परिचित सुरेश चन्द्र रिजालले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारका लागि आसन्न चैत 15 गतेपछि महँगो खड्को रहेको बताएका छन्। शुक्रबार एक कार्यक्रममा बहस गर्दै उनले चैत 15 गतेपछि ओली नेतृत्वको सरकारलाई कष्ट रहेको पनि बताएका छन्। कष्टको कष्ट पनि महाकष्ट रहेको बताएका हुन्। चैतको 15 गतेभन्दा पछि केपी शर्मा ओलीज्यूको जुन ग्रह योग छ महाखड्को योग बनिरहेको छ। कष्टमा पनि अति कष्टको कुरा हो यो। यस्तै अवस्था रहिरह्यो भने यसले निकाय दिँदैन भनेर मैले बारम्बार भनिरहेको छु। यही संयमता अपनाएर अगाडि बढ्यो भन्ने राम्रो होला, नत्र भने मैले धेरै राम्रो देखेको छैन, चित्ती ज्योतिषले बताएका छन्। साथै अहिले गणतन्त्रको खराब समय चलिरहेको उनको दावी छ। अब दलहरूले जतिसुकै राम्रो काम खोजेपछि पनि जनताले नपत्याउने र परिणाम दिन गाह्रो हुने उनले बताएका छन्। गणतन्त्रको समय अहिले खराब चलिरहेको छ। अब दलहरूले जतिसुकै जनताप्रति राम्रो गर्न खोजे पनि त्यसले राम्रो परिणाम दिने सम्भावना टरेर गएको र सच्चिनु पर्ने एकदमै देखिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, तिनै ज्योतिषले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई 7 पटकसम्म प्रधानमन्त्री बन्नुहुन्छ भनेर घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीका दैनिक दिन कसरी कटिरहेका छन् त भनेर यति बेला प्रश्न उठेका छन्। प्रश्नको जवाफमा प्रदेशमा कथा सुनाउने, काठमाडौँमा टिकटकर नचाउने समेत बताइएको छ। सडकमा सङ्घीयता र गणतन्त्रको विरुद्धमा नारा बलियो भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश सभामा सम्बोधन गरेर सकारात्मक सन्देश दिए। प्रदेशलाई केन्द्र सरकारले पङ्गु बनाइरहेको आरोप लागेका बेला ओलीको यो कदमलाई साँच्चीकै नतिजामुखी पनि बनाउन सकिन्थ्यो, तर प्रदेश सभाको मञ्च प्रधानमन्त्री ओलीलाई प्रदेश संरचनालाई बलियो बनाउने र सरकारहरूका समस्या समाधान भन्दा भाषणमा केन्द्रित बनिदिएको छ, जसले उपलब्धि दिने कुरै भएन। प्रधानमन्त्री केपी शर्मा ओली सरकार बनेको 7 महिना बितिसक्यो, तर के गर्दैछन् कसैलाई थाहा छैन। सुरुङ र रेलमार्गको कुरा गरिदिन्छन्, अर्को दिन उनकै कार्यालयले भनिदिन्छ उनले काम गरेका छैनन्, बरु कार्य सम्पादन मूल्याङ्कनमा फेल भएका छन्। यस्तो तङ्ग्रिन खोजिन्छ, फेरि लडिहाल्छ, लय समाते जस्तो लाग्छ, फेरि बरालिन्छ। त्यस्तै भयो केपी शर्मा ओलीको प्रदेश भ्रमण पनि। सङ्घीयता र नेतामाथि प्रश्न उठाएर राजावादीहरू सलबलाउँदा पनि ओली भने प्रदेश संरचनाको औचित्य पुष्टि गर्न खोजिरहेका थिए। त्यसका लागि लुम्बिनी, कर्णाली, सुदूरपश्चिम र प्रदेश कोशी प्रदेश सभामै गएर सम्बोधन गरे। केन्द्रले प्रदेशलाई अधिकार दिन नसकेको र कठपुतली बनाएको भन्दै आलोचना भइरहेकै समय केपी शर्मा ओलीले प्रदेशमा सभामा सम्बोधन गरेर सङ्घीयताप्रतिको प्रतिबद्धतालाई पुनर्पुष्टि गर्न खोजे, जुन निकै सराहनीय काम हो। तर त्यहाँ गएर के बोले, के प्रतिबद्धता गरे त्यो महत्त्वपूर्ण कुरा हो, जहाँ उनी एकपटक मात्र होइन पटक पटक चुकेका छन्। सबैभन्दा पहिले कडा शैलीमा प्रस्तुत हुने प्रधानमन्त्री ओली यसपटक भने त्यस्तो रूपमा देखिएनन्। भाषणमा पनि दम नदेखिएको प्रदेश सांसदहरूले बताउने गरेका छन्। देशको कार्यकारी प्रमुख नै प्रदेश सभामा जाँदा त्यो संवेदन विशेष नै हुन्छ। विशेष घोषणा, समस्या बुझ्ने, समाधानको प्रयास आश्वासन आदि इत्यादि, तर उनले त्यसो गरेनन्। ओलीले 4 प्रदेश सभालाई सम्बोधन गर्दै सम्बोधनको अधिकांश समय फगत भाषणमा खर्च गरेको भनेर आलोचना भएको छ। कोशी पुग्छन्, हिमाल, नदी, नालाको वर्णन गर्छन्। ऋषि महर्षिका कथा सुनाउँदै भगवान विष्णु कोशीमै जन्मिएको सम्म भन्न भ्याउँछन्। यता कर्णाली पुग्छन्, प्राकृतिक अवस्थाको वर्णन गर्छन्, महाभारत युद्ध सुनाउँछन्। कर्णाली गरिब कर्णालीमा जान्छन् र गरिब नभएको बरु स्रोत साधनले धनी भएको बताउँछन्। सुदूरपश्चिम पुग्छन्, प्राकृतिक र धार्मिक स्थलको मात्र वर्णन गर्छन्, तर प्रदेशको विकासका लागि सरकारको योजना सुनाउँदैनन्। प्रदेशको समस्याबारे पनि प्रधानमन्त्री ओली बोल्दैनन्। त्यसो हुँदा यति भन्न प्रदेश सभामै आएर विशेष सम्बोधन गर्नुपर्ने अवस्था थिएन। समस्या एकातिर, कुरा अर्कोतिर। प्रदेशले अहिले दर्शक महानुभावहरू संविधान सभाले दिएको अधिकार पाउन केन्द्रलाई लडाईँ गर्नु परिरहेको छ। त्यसैले केपी शर्मा ओलीका दैनिकी प्रदेशमा कथा सुनाउने, काठमाडौँमा टिकटकर नचाउने बाहेक केही नभएको भनेर आलोचना पनि सुरु भएको छ। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको सम्पत्ति किन गुपचुप राखियो, खोतल्ने कसले भनेर यति बेला प्रश्नै प्रश्न उठेका छन्। तर सरकार पनि लाचार देखिएको छ। सरकारले मुलुकमा सुशासन कायम गर्ने कुरा लज्जाजनक र हास्यास्पद रहेको भन्दै सांसदहरूले सांसदमै कटाक्ष गरिराखेका छन्। सरकार गठन भएको 7 महिना बितिसक्दा पनि सम्पत्ति सार्वजनिक नगरेको सरकारले सुशासनको कुरा गर्न नसुहाउने टिप्पणी उनीहरूको रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूले करिब 7 महिनासम्म पनि सम्पत्ति शुद्धिकरण तथा सम्पत्ति सार्वजनिक गरेका छैनन्। कानुनत सार्वजनिक पद धारणा गरेका व्यक्तिले नियुक्त भएको 2 महिना 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था छ भने प्रधानमन्त्री तथा मन्त्रीपरिषदले नैतिक आचरण र पारदर्शीका लागि सम्पत्ति सार्वजनिक गर्ने प्रचलन गरिरहेको छ। तर आफ्नो सम्पत्ति देखाउनै मुस्किलमा छन् प्रधानमन्त्री र मन्त्रीहरू। यसकै उपजको बुधबार प्रतिनिधि सभाको बैठकमा देखियो। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विधेयकको विरोधको सूचना दिँदै सांसदले आफ्नै सम्पत्ति लुकाउने सरकारले मुलुकमा सुशासन कायम गर्ने कुरा लज्जाजनक र हास्यास्पद रहेको भनी कटाक्ष समेत गरे। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकले भ्रष्टाचार र कुशासनलाई बढावा दिएको आरोप आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले सरकारमाथि लगाएका थिए। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिँदै उनले यस्तो आरोप लगाएका हुन्। वर्तमान सरकार नै कुशासन र अपारदर्शितामा लिप्त रहेको उनको आरोप छ। सरकार गठन भएको 7 महिना।